केही वर्ष अगाडि यो राजनीति गर्नुहुन्न युनिभर्सिटीमा यताउता भन्दाखेरि मान्छे अर्कै रूपले हेर्थ्यो, अहिले त एप्रिसिएट गर्छ नि। राजनीति गर्ने मान्छेले पनि अहिले पनि हो सर हो भन्छन्, गर्नुहुन्न नि भन्छन्, मजाले भन्छन्, के के भन्छन् के के भन्छन्।
त्यसो गर्न थालिसक्यो।
अझ तपाईँलाई सबै सुनायो भने त पब्लिकले भन्छ नि यो र त्यो भनेको हुन्छ नि, उनीहरू नै भन्दै हिँड्छन् आफू गरे पनि नि, उहाँहरू पनि त्यो गर्नु।
हजुर हजुर।
त्यसो हुनाले सम्भव छ भनेर नसोध्नु कि सम्भव भएपछि मात्रै विश्वविद्यालय हुन्छ है, सम्भव भएपछि मात्रै। कुनै हालतमा 1 2 3 मैले जहाँ भनेको छु, लेख्दा लेखेको छु, जुनसुकै भनेको छु, राजनीति बन्द नगरेसम्म न व्यापार गर्नु बन्द हुन्छ त्यहाँ, बिजनेस मतलब चाहिँ नि प्राइभेटको कन्ट्रिब्युसनलाई एप्रिसिएट गर्नुपर्छ, तर यो तालको होइन कि न कुनै मेजरमेन्ट छ, न केही छ, न रियल मोनिटरिङ छ। गऱ्यो भने उताबाट कताबाट चाहिँ नि अब लागिहाल्छ होइन फोन सोन। त्यसो हुनाले यो एउटा कडी नै थियो। हेर्नुहोस्, अब तपाईँलाई मन नपर्ला, अर्कोलाई मन पर्ला, के के होला I don't know, तर पोलिटिक्स गर्ने ठाउँ यो होइन, मन्दिर हो त्यो है, शिक्षाको मन्दिर हो, पोलिटिक्स गर्नु हुँदैन।
अब यो मन्दिरबाट चाहिँ
उहाँहरूले रिसाउनु पर्दैन, दुःख मान्नु पर्दैन, धमला सर यसो भन्नुहुन्छ। म पनि गर्न मन लाग्छ, राजनीति गर्दा मिल्छ क्या, राजनीति गऱ्यो भने। अघि तपाईँ कुरा कहाँबाट आएको भने कसैको भएर भिसी हुन म चाहन्न थिएँ, चाहन्न कुरा थियो।
कसै कुनै दलको भएर।
त्यसो किन भन्दाखेरि भिसी त्यसरी हुँदा पनि मजाइदियो होला, भिसी त भइहाल्ला, तर अहिलेका भिसी जसरी चलेका छन् मेरो चलाइ त्यही हुन्छ, म त्यसरी चल्ने होइन, युनिभर्सिटी चलाउने हो कि कुरा थियो।